दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो दर्शन युट्युब च्यानलमा हार्दिक स्वागत छ र यही युट्युब च्यानल मार्फत हामीहरू यतिखेर जानकारी गराइरहेका छौँ 2083 सालका राशिफलका विषयमा। र समग्रमा यतिखेर पालो रहेको छ धनुराशिको। धनुराशिको 2083 साल कसरी व्यतीत हुन्छ त यिनै विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी न्वारनको नाम राख्दै गर्दा अथवा नामाकरण संस्कार गर्दै गर्दा यहाँहरूको ये, यो, भा, भी, भो, ध अथवा धा, फा, ढ, भे यी अक्षरहरूबाट यहाँहरूको नाम उठेको छ भने यहाँहरूको पक्कै पनि रहनेछ धनुराशि। अब चर्चा गरौँ 2083 साल धनुराशिको लागि के कस्तो व्यतीत हुनेछ त। समग्रमा धनुराशिका लागि 2083 साल उन्नति र प्रगतिको वर्ष मानिएको छ। अवसरहरू बढ्नेछन्, ज्ञान र अनुभवमा वृद्धि हुनेछ। धैर्य, विवेक र निरन्तर प्रयासले जीवनका विभिन्न क्षेत्रमा सकारात्मक परिणामहरू प्राप्त हुने देखिन्छ। गुरु बृहस्पतिको प्रभाव शुभ रहनेछ भने शनिको अढैया अर्धसाढे सातीले केही विघ्न बाधाहरू, ढिलासुस्ती वा मानसिक दबाव पनि ल्याउन सक्नेछ। आध्यात्मिक अभ्यास र सतर्कताले चुनौतीहरूलाई सजिलैसँग पार गर्न सकिनेछ। करियर र व्यवसायको विषयमा चर्चा गर्नुपर्दा कार्यक्षेत्रमा नयाँ अवसर, परियोजना र जिम्मेवारी बढ्नेछन्। प्रशासनिक, व्यवस्थापकीय, सृजनात्मक शिक्षा, यात्रा, परामर्श वा अनलाइन क्षेत्रमा विशेष प्रगतिहरू हुने सम्भावना देखिन्छन्। पदोन्नति, नयाँ स्किल सिक्ने र नेटवर्किङबाट लाभहरू मिल्नेछन्। व्यवसायीहरूका लागि विस्तार र नवीनताको समय छ, तर ठुला लगानी वा जोखिमपूर्ण निर्णयमा भने पक्कै पनि सावधानी अपनाउनुहोला। वर्षको सुरुमा चुनौती देखिए पनि असार साउनपछि राम्रो गति लिनेछ। अन्त्यतिर स्थिरता र मान्यताहरू पनि प्राप्त हुनेछन्। कुरा गरौँ आर्थिक पक्षको। आर्थिक रूपमा सकारात्मक र वृद्धिको वर्ष रहनेछ। नयाँ आम्दानीका स्रोतहरू खोल्नेछन्। व्यापार विस्तारबाट लाभहरू हुन सक्नेछ। भौतिक वस्तु निर्माण वा लगानी क्षेत्रमा अवसर छ, तर खर्च र जोखिमपूर्ण लगानीबाट पक्कै पनि बच्नुहोला। बचत र योजनाबद्ध लगानीले दीर्घकालीन फाइदाहरू दिने वर्ष मानिएको छ। अब परिवार र प्रेम वैवाहिक जीवनको विषयमा कुरा गर्नुपर्दा परिवारमा सुख शान्ति र माङ्गलिक कार्यहरू जस्तै विवाह अथवा कुनै शुभ कर्महरू सम्पन्न हुनेछन्। सन्तानबाट खुसीहरू प्राप्त मिल्नेछ, शुभ समाचारहरू प्राप्त हुनेछन्। प्रेम सम्बन्धमा रोमान्टिक बन्डिङ र समझदारी बढ्नेछ। एकल व्यक्तिहरूले यात्रा वा सामाजिक कार्यक्रमबाट नयाँ सम्बन्धहरू स्थापित गर्न सक्नेछन्। वैवाहिक जीवनमा आपसी विश्वास र सहयोग आवश्यक छ। सानातिना गलतफहमीबाट बच्न भने यो वर्ष बच्नुपर्ने देखिन्छ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर थकान अथवा गोडाहरू दुख्ने, जोर्नी दुखाइ वा वात सम्बन्धी समस्याहरू हुन सक्छन्। नियमित व्यायाम, योग, ध्यान, सन्तुलित आहार र आराम अत्यन्तै महत्त्वपूर्ण मानिएको छन्। त्यसकारण पुराना रोगहरू छ भने विशेष गरी त्यसबाट जोगिनुहोला र मौसमी समस्या भए पनि सावधानी अपनाउनुहोला। अब शिक्षाको कुरा गर्नुपर्दा विद्यार्थीहरूका लागि उत्कृष्ट समय रहेको छ। उच्च शिक्षा, विदेश अध्ययन, अनुसन्धान वा प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्ने योग देखिन्छ। एकाग्रता र मेहनत अवश्य पनि बढ्नेछ। विशेष गरी यात्रा, धेरै यात्रा र नयाँ अनुभवको सम्भावनाहरू देखिनेछन्। राजनीति, सामाजिक सक्रिय व्यक्तिहरूले मान प्रतिष्ठा र नेतृत्व भूमिका पाउन सक्नेछन्। आध्यात्मिक अध्यात्मप्रति आकर्षण बढ्नेछ, जसले मानसिक शान्तिहरू प्राप्त हुनेछन्। विशेष गरी शुभ सङ्केत भनेको भाग्यशाली अङ्क 3 र 9, भाग्यशाली रङ भनेको पहेँलो र नारङ्गी, शुभ दिन परेको छ बिहिबार। विशेष गरी शनिको प्रभाव कम गर्नको लागि शनिदेवको मन्त्र, शनिबार शनिबार पिपलमा पानी र बिहान बिहान उठेर ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्ने, शिवजीको आराधना गर्ने, शनि मृत्युञ्जयको पाठ गर्ने गर्नुहोला। बृहस्पतिको कृपा त पर्ने नै छ, यसलाई अझ विशेष बढाउनको लागि बृहस्पतिको पूजा, पहेँलो वस्तुहरू दान र उदारता, सकारात्मक सोचहरू अपनाउनुहोला। नियमित ध्यान, तुलसी पूजा वा विष्णु भगवानको अथवा कृष्ण भगवानको आराधना अत्यन्तै फलदायी हुनेछ। धैर्यता र अनुशासनपूर्वक योजनाबद्ध काम गर्नुभयो भने समग्रमा यो साल तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। अब कुरा गर्नुपर्दा कुन महिना के कस्तो रहन्छ त यहाँहरूको लागि भन्दा वैशाख महिनामा धननाश र आर्थिक सङ्कट, जेठ महिनामा शत्रुनाश र सुख, असार महिनामा लामो यात्रा, श्रावण महिनामा स्वास्थ्य समस्या, भाद्र महिनामा पाप कर्म गर्नाले मानहानि, असोज महिनामा थुप्रै कामहरू बन्ने र सुख प्राप्त हुनेछ, कार्तिक महिनामा धनलाभ र सुख, मङ्सिर महिनामा धननाश र पीडा, पुस महिनामा स्थान परिवर्तन र माघमा हानि नोक्सानीहरू बेहोर्न पर्नेछन् र डर त्रासको वातावरणहरू पनि सृजना हुन सक्नेछ। फाल्गुन महिनामा धनप्राप्ति र सुख, चैत्र महिनामा स्वास्थ्य सम्बन्धित समस्या र मानहानि हुने देखिन्छ। आर्थिक दृष्टिले विशेष गरी धनुराशिहरूका लागि जेठ महिना, असोज महिना, कार्तिक महिना र फाल्गुन महिना अत्यन्तै शुभदायी र अत्यन्तै राम्रो रहेको छ। समग्रमा भन्नुपर्दा धनुराशिका लागि अडैया सानीका प्रभावहरूले केही अलिकति नकारात्मक स्वास्थ्य सम्बन्धित समस्याहरू गराउन सक्छन् अथवा सोचेका आँटेका कामहरूमा थोरै ढिला सुस्ती हुन सक्छ। यसको लागि शनिको उपाय गर्नुहोला।
र बृहस्पतिको कृपा पर्ने नै छ, तर बृहस्पतिको कृपा विशेष बढाउनको लागि बिहिबार लसुन प्याज माछा मासुहरूलाई बन्द गर्नुहोला। भगवान विष्णु अथवा कृष्णको विशेष आराधना गर्नुहोला। बिहिबारका दिनमा अझ विशेष आराधना गर्नुहोला, अन्य दिन त छँदैछ। बिहान उठेर भगवान सूर्यनारायणलाई जल चढाउने गर्नुहोला भने बाटोमा हिँड्दै गर्दा कुकुरहरूलाई भोजन गराउन सकिन्छ। शनिबार शनिबार पिपलमा पानी चढाउन सकिन्छ र शनिको फेदमा गएर बत्तीहरू तोरीको तेलमा बाल्न सकिन्छ। यसरी आफ्ना अशुभ कर्महरूलाई निवारण गर्न, नष्ट गर्न सकिन्छ। राशिफलले जे जस्तो बताए पनि कसैलाई शुभ कसैलाई अशुभ फलहरू प्राप्त भइरहेका हुन सक्छन्। यसको लागि भने यहाँहरूले एकपटक अवश्य पनि विज्ञ ज्योतिषीहरूलाई आफ्नो कुण्डली देखाएर कुण्डली अनुसार के कस्ता ग्रहहरू चलिरहेका छन् त्यसलाई पनि ख्याल गरेर त्यसका शान्तिहरू गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलताहरू प्राप्त हुनेछन्। राशिफलले राम्रो नराम्रो जे जस्तो बताए पनि समग्रमा धनुराशि हुनेहरूका लागि 2083 साल अत्यन्तै सुमधुर रहोस्, राम्रो रहोस्, सफल रहोस्, फलदायी रहोस् भन्ने कामना गर्दै यहाँहरू सबैलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला र आवश्यक सरसल्लाह पनि कमेन्ट मार्फत हामीलाई दिनुहोला भन्दै सबैलाई जय श्री राधे, जय श्री कृष्ण।